लक्ष्मीकिशोर सुबेदी, महासंघको अध्यक्ष।
हजुर, आज 21औं दिन पनि सडकमै हुनुहुन्छ होइन? यो आन्दोलन चाहिँ अब कति दिनसम्म लम्बिने छ?
होइन, यो आन्दोलनको उद्देश्य भनेको हामीसँग विगतमा भएका सहमति सम्बोधन गर्ने, विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन हो। अनि उद्देश्य प्राप्त नभएसम्म त यो आन्दोलन जारी रहनु पर्यो। त्यसकारण ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहन्छ।
हजुर, अब सरकारले त ऐन जारी हुन्छ भनिसकेको छ होइन? अब टिचरहरूलाई चाहिँ फर्किनु होला, आफ्नो कार्यालय निरन्तरता दिनु होला भनेर अस्ति अब उनीहरू उहाँ उताको तर्फबाट पनि कुरा आइसक्दा पनि शिक्षकहरू अझ पनि आन्दोलनमै हुँदाखेरि चाहिँ अलिकति प्रविधि नियत अलि राम्रो छैन कि भन्ने आशंका पनि छ नि त।
त्यस्तो कुरा होइन, बोलीमा हामी पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। अघिल्लै हिउँदे अधिवेशनमा विद्यालय शिक्षा ऐन जारी हुन्छ भनेर सरकारका धेरै मान्छेले बोल्नु भएको थियो, तर त्यो ऐन जारी भएन। त्यसैले यसपटक नेपाली शिक्षक कर्मचारी ऐन जारी गराएर जाने ढङ्गले आन्दोलनमा आएका छन् र बोलीको हामी कसैको पत्यार गर्दैनौँ। काम गरिदिनु भयो भने हामी बाटैबाट धन्यवाद दिएर जान्छौँ
शिक्षा ऐन नआएसम्म सडकमै।
सडकमै।
हजुर, अब हिजो भर्खरै शिक्षा मन्त्रीले राजीनामा दिइसक्नु भएको छ होइन, यसलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
माननीय शिक्षा मन्त्रीज्यूको राजीनामा र यो हाम्रो आन्दोलनको कुनै साइनो छैन। उहाँले अब आफ्नो आन्तरिक सार्वजनिक रूपमा उहाँले स्वास्थ्यको कारणले भन्नुभएको छ, तर उहाँभित्रका अब आन्तरिक कारण के छन् त्यो हामीले जान्ने कुरा पनि भएन, ज्यादा चासोको पनि विषय भएन। तर म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने उहाँको राजीनामासँग हाम्रो आन्दोलनको कुनै साइनो छैन।
हजुर, अब प्रतिनिधि सभा बस्नेछ 12 गते, यही शिक्षा ऐनकै विषयमा लिएर भन्ने थियो, तर अहिले चाहिँ अब 12 गते नभइकन 23-24 गतेतिर सरेको भन्ने छ। आन्दोलन त्यति बेलासम्मै हुन्छ?
प्रतिनिधि सभा सरेको सूचना त हामीलाई थाहा छैन, किन सरेको सूचना आएको छ र?
त्यही 12 गते चाहिँ अब बजेटको विषयमा छलफल गर्ने र शिक्षा ऐनको विषयमा चाहिँ 23-24 गतेतिर मात्रै छलफल हुने भन्ने सूचना।
त्यो कुरा म त्यस्तो ठान्दिनँ। यत्रो ठुलो आन्दोलन चलेको छ, 12 गते त औपचारिक सुरुवात होला, तर 13 गतेदेखि त्यो सदन केही विषयले घन्किन्छ भने शिक्षक आन्दोलनको, कर्मचारी आन्दोलनको विषयले घन्किन्छ। त्यो कसैले रोकेर त्यहाँ रोकिँदैन। थुप्रै माननीय सांसदले अब संसदमा द्वन्द्व पनि यही आन्दोलनको कारणले हुन्छ।
हजुर, अब आम शिक्षकहरू सडकमा भइरहँदाखेरि चाहिँ अहिले निजी विद्यालयहरूलाई चाहिँ फाइदा पुगे जस्तो देखिन्छ होइन? जस्तो सरकारी विद्यालयका भर्ना अभियानहरू ठप्प छन्, जसले गर्दा चाहिँ विद्यार्थीहरू चाहिँ निजीतर्फ पनि गइरहेको जस्तो देखिन्छ। यसले चाहिँ सार्वजनिक विद्यालयलाई कतिको असर गर्छ?
अनि निजी विद्यालयलाई पनि आफ्नो क्रियाकलाप बन्द गरेर हाम्रो यो महाअभियानमा साथ दिन हामीले अनुरोध गरेका छौँ। एक त निजी विद्यालय देशका हामीले जुन क्षेत्र ओगटेका छौँ त्यो सबै क्षेत्रमा छैन। हाम्रा विद्यार्थी त हामीसँग आइहाल्छन् नि, त्यस्तो जसरी प्रचार भएको छ त्यस्तो जोखिम छैन।
अनि एकातिर यस्तो पनि भनाइ सुनिन्छ कि शिक्षकहरूले आफ्नो अधिकार प्राप्तिको लागि चाहिँ विद्यार्थीहरूको अधिकारको चाहिँ हनन भइरहेको छ भन्ने पनि सुनिरहेको छौँ।
त्यो बिल्कुलै होइन। हामी हाम्रो अधिकार प्राप्तिको मात्र लडाइँमै छैनौँ। हामी त विद्यालय शिक्षाको सुधारको, विद्यालय शिक्षाका लागि नयाँ गोरेटो खन्ने लडाइँमा छौँ। त्यो लडाइँ भनेको विद्यार्थीको लडाइँ हो, अभिभावकको लडाइँ हो, देशको लडाइँ। वास्तवमा त यो ऐन ल्याइदेऊ भनेर लडाइँ हामीले लड्नुपर्ने होइन नि, यो त हामी त माननीय सांसदहरूले लड्नुपर्ने लडाइँ पनि हामी लडिरहेका छौँ।
हजुर, अब कक्षा 12 को परीक्षा मुखमै छ, अब एसईको उत्तर पुस्तिकाको पनि कुरा आइरहेको छ होइन? त्यो ढिलाइ हुँदा त समग्र शिक्षा क्षेत्रलाई नै त असर गर्ने जस्तो देखिन्छ होइन?
होइन, 2 हप्ता 10 दिन, 12 दिन, 15 दिन विलम्बले त्यस्तो ठुलो शिक्षामा क्षतिको अवस्था आउँदैन। तर परीक्षा तयारी गरेको विद्यार्थीलाई परीक्षा रोकिँदा मनमा चोट पर्छ, त्योप्रति हामी संवेदनशील छौँ। वास्तवमा योबाट सबभन्दा बढी कोही दुखित भएको छ भने नेपाली शिक्षक कर्मचारी दुखित भएको छ। तर राज्यले हामीलाई यो अवस्थामा ल्याउन बाध्य पारेको छ र यो आन्दोलन ज्यादा लमिँदैन, लमिने सुविधा छैन, किनभने 2 दिन अघि पछिको कुरा मात्रै हो। राज्यले हामीसँग घुँडा टेक्नु अनिवार्य छ र त्यो परिस्थिति सिर्जना भएपछि हामी फर्किन्छौँ। नियमित काममा हिजोभन्दा जाँगरका साथ काम गर्छौँ। जति शैक्षिक क्षति हुन्छ त्यो हामी बिदाका समयमा पढाएर भए पनि त्यसलाई क्षतिपूर्ति दिन्छौँ। त्यस्तो चिन्तित नहुन म अभिभावक र विद्यार्थीलाई पनि अनुरोध गर्छु।
हजुर, अब 21 दिनसम्म निरन्तर सडकमा भइरहँदा पनि सरकारी तौरबाट चाहिँ त्यस्तो कुनै अभिव्यक्ति, त्यस्तो कुनै कार्य भएको देखिँदैन होइन। यसरी हेर्दा त सरकार अझ पनि शिक्षकहरूको आन्दोलनलाई चाहिँ अझै पनि व्यवस्था गरे जस्तो देखिन्छ है।
होइन, त्यस्तो होइन। अहिले शिक्षक आन्दोलनको विरुद्धमा अभिव्यक्तिहरू आइरहेका छन्। विरुद्धमा अभिव्यक्ति आउनु भनेको यो आन्दोलनले पीडा दिएको छ भन्ने बुझिन्छ। अहिले बालुवाटारका ओछ्यानमा पनि काँडा उम्रिसक्यो, घोच्छ, सुत्दा पनि त्यसले घोच्न थालेछ। बालुवाटारको कुर्सीमा, सिंहदरबारको कुर्सीमा बस्दा पनि त्यसले घोच्न थालेछ। त्यो घोचाइ दिनदिनै बढ्दै जान्छ। अति भएपछि सहमति गरेर एउटा निकास निकाल्नुको विकल्पै छैन।
धन्यवाद।
धन्यवाद।